नमस्कार, छाया टिभीमा चाहिँ तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आदरणीय सम्पूर्ण दर्शक श्रोताहरू, हामी आज तपाईलाई एउटा नयाँ फरक किसिमको एउटा प्रविधि सम्बन्धीको एउटा भिडियो पेश गर्न चाहन्छौँ, जुन इमो IMO भन्ने software video call, audio call हुने गर्दछ। ग्रुप च्याटिङ पनि हुन्छ, च्याटिङ हुन्छ, म्यासेज पठाउन सक्छौँ। हामीले चाहिँ दैनिक रूपमा प्रयोग गर्ने एउटा सामाजिक सञ्जाल मध्येको एउटा इमो पनि हो। र इमोबाट चाहिँ लोटरी, जुन इमो लोटरी 25 लाख रुपियाँको इमो लोटरी मलाई परेको छ। जुन फोन आयो त्यसपछि भोइस मेसेज तपाईले चाहिँ कसरी क्यास गर्न चाहनुहुन्छ भन्ने किसिमका चाहिँ कल आइसकेपछि वास्तविक रूपमा मलाई कसरी पर्यो त इमो लोटरी। हामी तपाईहरुलाई मैले प्रत्येक कुराहरू जुन इमोमा चाहिँ गरेका कुराहरू र अन्तिमसम्मको कुराहरूलाई चाहिँ जोड्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हेरिसकेपछि सेयर पनि गरिदिनु होला। तपाईहरुले यदि हाम्रो च्यानल छाया टिभीलाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने भिडियोको तलपट्टि गएर रातो अक्षरमा लेखिएको सब्स्क्राइबलाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको साइडमा रहेको घन्टीलाई चाहिँ थिचिदिनु होला। जानकारीमूलक र मनोरञ्जन समाचारमूलक भिडियोहरू तपाई हरेक दिन, हरेक क्षण, हरेक समय चाहिँ हेर्न पाउनुहुनेछ। हामी चाहिँ अब त्यो इमोको जुन 25 लाख आइसीको चाहिँ लोटरी कसरी पर्यो मलाई भन्ने कुराहरू जस्ताको त्यस्तै देखाउन चाहन्छौँ।
Akash Verma is busy, Akash Verma is busy देखाइरहेको छ। मलाई यो इमो लोटरी 2019 को 25 लाख पर्ने भन्ने जुन यहाँ चाहिँ आइरहेको छ, कसरी पर्न गयो त मलाई यो भिडियोको अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। म उहाँसँग कुरा गर्छु। सबैभन्दा पहिला उतैबाट म्यासेज आएको थियो मलाई, म फेरि ट्राई गर्छु। कल is busy आइरहेको छ। ओके, म ट्राई गरिरहेको छु, बिजी बिजी देखाइरहेको छ। अनि तपाईँहरूले सुन्नु भएको छ, वास्तविक रूपमा नेपालमा न त कुनै सामाजिक सञ्जाल फेसबुक, युट्युब, वाट्सएप कसैको पनि यहाँ चाहिँ अफिस छैन। यो हामी देख्न सक्छौँ कसरी यसमा चाहिँ नेपालको एड्रेस ब्रान्च भनेर आउन सक्छ। यहाँ चाहिँ नेपालको कुनै पनि ब्रान्च छैन। यहाँ चाहिँ लेखिएको छ एड्रेस नेपाल हेड अफिस भन्छ इमो। वास्तविक रूपमा तपाईँहरूलाई थाहा छ कुन ठाउँमा छ इमोको हेड अफिस। हामी त्यसलाई सोध्न चाहन्छौँ। एकछिनपछि कल गयो भने मलाई चाहिँ अबको एकैछिनपछि कुरा हुनेछ। यो दुई दिनको प्रक्रियामा चाहिँ यो लोटरी सम्बन्धी कुरा गरिरहेको छु म। वास्तविक रूपमा तपाईँ हामी ठगिन सक्ने सम्भावना धेरै हुन्छ। यसलाई चाहिँ म प्रुभ गर्नका लागि यो भिडियो पनि बनाइराखेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तो नम्बरबाट कल आयो भने तपाईँहरू सचेत हुनुहोला। वास्तविक रूपमा हामीले एउटा कुरा बुझ्न पर्ने कुरा वास्तविक के छ भने, वास्तवमा जुन मलाई चाहिँ भोइस म्यासेज सहितको यो कल आइरहेको छ, साँच्चीकै पनि हामी सबैलाई थाहा छ कन्ट्री कोड। जब हामीलाई साँच्चीकै लोटरी परेको हो भने नेपालको कन्ट्री कोड 00977 हो भने यस्तै इमो कम्पनी इन्डियाको हो। इमो कम्पनीको इन्डियाको नम्बर 009191 हुन्छ, तर यो वास्तविक रूपमा 0092 छ। अब तपाईँ हामी चाहिँ अन्दाजा गर्न सक्छौँ यो कोड नम्बर कुन देशको। हामी हेर्न सक्छौँ यहाँ चाहिँ नम्बर दिएको छ, यो मान्छेलाई कन्ट्याक्ट गरेर क्यास लिनुहोस् भनिएको छ, जुन 0092 यो पाकिस्तानको नम्बर हो। तपाईँहरू हेर्न सक्नुहुन्छ आकाश वर्माको फोन आयो। म लाउड स्पिकर सहित यो भिडियोमा तपाईँहरूलाई कुरा गरेको देखाउन चाहन्छु। हाँ सर, आकाश सर बोलिए।
जी सर, मैंने आपको फाइल सेंड किया सर, आपने फाइल को पढ़ लिया है?
हाँ पढ़ लिया सर, पढ़ लिया, मैंने अच्छी तरह से पढ़ लिया।
अभी सर आपके नाम पे कंपनी से ऑलरेडी आपकी फाइल आपके नाम पे कंप्लीट हो चुकी है। अभी आपके नाम पे 25 लाख का चेक पास करवाकर आपको कंपनी से बैंक सबूत देना है, जिनके बाद से आप 25 लाख के मालिक बनोगे। अपना चेक पास करवाने के लिए आपको नेपाल का टैक्स आएगा 30,000, जो आपने भरना है, भरकर अपने नाम पे चेक पास करवाना है, तो आप भर सकते हो सर।
हाँ ठीक है सर। हाँ सर, नेपाल में भरना है कि कहाँ, नेपाल के कौन सा बैंक में भरना है बोलिए, हम भरने के लिए तैयार है।
सर आप मुझे ये बताओ, IME bank या प्रभु बैंक में जाने के लिए आपको कितना टाइम लगता है?
और उसके लिए तो हमारे लिए वो 5 मिनट लगता है।
सर आप ऐसे करना है, अपना नागरिकता साथ लेकर जाना है, 30,000 मुकम्मल लेकर जाना है। आईएमई बैंक मिले या प्रभु बैंक मिले, इस बैंक के एक बैंक के सामने जाकर आपने मुझे कॉल करना है, मैं आपको शुभ नाम दूंगा जिसपे आपने ये टैक्स भरना है। और आपको एक बात याद रहे, ये लॉटरी का पैसा आपको कंपनी दे रही है कि हमारी कंपनी की वैल्यू हो, हमारी कंपनी की सब कंपनियों से ऊपर तरक्की हो। ये कंपनी आपको पैसा दे रही है, गवर्नमेंट नहीं दे रही है। बैंक में जाकर ये नहीं कहना है कि मेरा लॉटरी का पैसा आ रहा है, उसी वक्त गवर्नमेंट आपको 6 लाख का टैक्स लगा देगी, ना आप भर सकोगे ना लॉटरी का पैसा उठा सकोगे।
हाँ
बैंक में जाकर कोई गलती नहीं करना है, समझ आया सर?
हाँ ठीक है, मैं कोई गलती नहीं करूँगा, लेकिन आपका पैसा नेपाल में ही भेजना है कि नेपाल से आउट कंट्री भेजना है, वो बता दीजिए ना मेरे को।
सर जब आपको मैं शुभ नाम सेंड करूंगा उसके ऊपर डिस्ट्रिक्ट नेम लिखा होगा, उस नेम पे आपने पैसा सेंड करवाना होगा। तो अभी मैं आपका चेक सिस्टम पे लगा रहा हूँ, जैसे आप बैंक के सामने पहुंचोगे मुझे कॉल कर लेना, ठीक है सर?
हाँ sir, okay okay sir, okay. देख्नुभयो तपाईँहरूले, जुन कुनै पनि नाम छैन, वास्तविक रूपमा चाहिँ ठेगाना छैन। हामीलाई चाहिँ जुन बनाएको मेरो डकुमेन्ट बनाएर दिएको छ त्यसमा चाहिँ नेपाल ब्रान्च हेड अफिस भनेको छ। हेड अफिसमा हामीले ट्याक्स तिर्ने व्यक्तिलाई हो या त नेपाल सरकारलाई हो या त कुनै भारत सरकारलाई हो, त्यो कुनै पनि जानकारी छैन। उसले चाहिँ भनिरहेको छ, तपाईँहरूले सुन्नुभयो मेरो अगाडि, ट्याक्स चाहिँ भर्नुपर्छ र व्यक्तिको नाममा चाहिँ नागरिकतामा चाहिँ पैसा पठाइदिनुपर्छ भन्ने सुन्नुभयो। तपाईँहरूलाई सुनाउन चाहन्छु। हाँ जी बोलिए। हेलो।
हेलो।
हाँ जी, हाँ जी, जी जी,
हेलो नमस्कार। हाँ सर बोलिए। ये 30,000 टैक्स भर सकते हैं?
हाँ भर सकते, भर सकते, बोलिए ना, कहाँ पे भरना है?
आईएमई बैंक के सामने जाकर आकाश वर्मा को कॉल लगाना है। देखो अपना 30,000 मुकम्मल लेके जाना और अपना नागरिकता साथ लेकर जाना है। आईएमई बैंक के सामने जाकर आकाश वर्मा को कॉल लगाना है, ठीक है ना?
आईएमई ये हम जोन जनसा एरिया में है ना, वो एरिया में आईएमई बैंक नहीं है, लेकिन एवरेस्ट बैंक है।
तो प्रभु बैंक
एवरेस्ट बैंक है, एवरेस्ट बैंक और पंजाब नेशनल बैंक का पार्टनरशिप बैंक है एवरेस्ट बैंक, वो है इधर मेरे पास है, मैं एवरेस्ट बैंक में हूँ। हेलो हेलो,
क्या?
हाँ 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 जी बोलिए।
Hello sir, hello.
हजुर हजुर,
प्रभु बैंक आपके नजदीक है?
प्रभु Bank भी नहीं है, प्रभु बैंक भी नहीं है, Everest bank only for Everest bank further area.
Prabhu bank. Okay sir, Akash Verma को कॉल लगाओ, आकाश वर्मा आपको डिटेल बताएगा, ठीक है?
Okay okay.
धन्यवाद।
तपाईँहरूले देख्नुभयो, साँच्चीकै पनि वास्तविक रूपमा एभरेस्ट ब्याङ्कमै पनि पैसा जम्मा गर्नका लागि ओके भन्ने कुरा आयो। हामी फेरि आकाश वर्माको फोन लगाउँदैछौँ। आकाश वर्मासँग कुराकानी गरेको बिजी छ। तपाईँहरू एकछिनपछि फेरि हामीलाई चाहिँ फोन आउनेछ, हामी चाहिँ तपाईँहरूलाई चाहिँ जस्तो कुरा हुन्छ त्यस्तै देखाउनेछौँ।
तपाईँहरूले देख्नुभयो साँच्चीकै पनि मैले जुन यो एरियामा प्रभु ब्याङ्क र आइएमई ब्याङ्क छैन भन्दा जसरी उहाँ चाहिँ मबाट चाहिँ कन्ट्याक्टलेस हुनुभयो, मबाट चाहिँ उहाँहरूको आशा के थियो भने 30,000 जम्मा गराएर कुनै पनि हेड अफिस नभएको ठेगाना दिएर नक्कली काम गरेर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ लुट्न खोजिने यो धन्दा हो। र हामीले चाहिँ यस्ता कुराहरूबाट सधैँ सचेत हुन जरुरी छ। हामीलाई बिना काममा लोटरी, तपाईँहरूले एउटा बुझ्नुपर्ने कुरा के छ भने, हामी सबैले बुझ्नुपर्ने एउटा कुरा के छ भने, जब हामीलाई लोटरी पर्छ न त त्यसमा कुनै हामीले फर्म भरेका छौँ, न त हामीले कुनै भाग के अरे चिट्ठा काटेका छौँ, त्यसै लोटरी कसैलाई पनि पर्दैन। यो कुरा सबैलाई चाहिँ जानकारी हुन जरुरी छ। जुन पाकिस्तानबाट चाहिँ इन्डियाको नाम लिएर चाहिँ हामीलाई चाहिँ जुन ठग्न खोजिन्छ र हामी हजारौँ नेपालीहरू, लाखौँ नेपालीहरू यसरी ठगिएका छौँ। हुन पनि वास्तविक रूपमा चाहिँ लाग्छ हामीलाई पनि यो चाहिँ जुन लोटरी मलाई परेकै हो, 25 लाखको प्रलोभनमा 30,000 अथवा 30,000 25,000 माग्छ। यो पैसा तपाईँहरूले पनि नगुमाउनुहोला।
तपाईहरू पनि ठगिनबाट बच्नुहोला भनेर मैले यो भिडियो बनाएर तपाईहरूमाझ प्रस्तुत गरेको छु र यो भिडियो हेरिदिनु भयो तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र जनचेतनाका लागि यो भिडियोलाई जति सक्दो सेयर गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। छाया टिभी।